नमस्कार साथीहरू, आज तपाईहरुको माझमा कथा लिएर उपस्थित भएको छु म। यो कथा रहेको छ जोगी अनि चुडेलको। आजभन्दा 30-40 वर्ष अगाडि एउटा पहाडी भूभागमा जोगी समुदायको पातलो बस्ती थियो। त्यो बस्तीबाट निकै टाढा धेरै समुदायको ठुलो गाउँ। त्यो गाउँ पुग्नको लागि चाहिँ एउटा खोला कटेर जानुपर्ने, पहाडको खरे खोला कटेर जानुपर्ने। त्यो खरे खोलाभन्दा उतापट्टि डाँडा, त्यो डाँडाभन्दा उता बिल्कुल जङ्गल। त्यो जङ्गल कटेर गइसकेपछि त्यो गाउँ आउनुभन्दा अगाडि राइनी दिदीको भट्टी होइन, राइनी दिदीको भट्टी पसल, जहाँ चाहिँ धेरैजना मान्छेहरू होइन, जुन यात्रीहरू आएर केही छिन बिसाएर आफ्नो प्यास मेट्नेले पानी खाने, भोक मेट्नेले खाजा खाने, विविध खानेकुराहरू पाइन्थ्यो। र त्यही समुदायमा जोगी समुदायको गाउँबाट एकजना सन्तबहादुर भन्ने जोगी हुन्छ। त्यो जोगी चाहिँ आज साँझतर्फ चाहिँ त्यो गाउँमा फेरी लाउनु भनेर, त्यो गाउँमा उसको जोगीले गर्नुपर्ने विधि, जोगीको कर्मकाण्ड गर्छु भनेर चाहिँ गाउँबाट साँझपख बाटो लाग्छ। बाटो लाग्ने क्रममा उसको मनमा के के अलिकति मनलाई नै असहज भइरहेको, दोमन भइरहेको, नजाउँ कि क्या हो, आज नजानु पर्यो फेरी लाउनुको लागि, मेरो भाइलाई पठाउनु पर्यो, मेरो भान्जालाई पठाउनु पर्यो, मसँग भएको अनेक अरू कुनै साथीहरूलाई पठाइदिनु पर्यो, तर म नजानु पर्यो भनेर एक मनले भन्दै गरेको हुन्छ। तर अर्को मनले चाहिँ होइन, जा जा, त्यो राइनीकोमा, राइनी भाउजूकोमा पाउने, त्यो दोकानमा पाउने मिठो जाँडको लागि भए पनि तँ जा है सन्तबहादुर, तँ जा भनेको हुन्छ अर्को मनले होइन। खाने मान्छे उसलाई जाँडको तलतलले भए पनि त्यो ठाउँबाट हिँडाउँछ। र ऊ बिस्तारै बिस्तारै एउटा खुट्टामा पनि उसको समस्या भइरहेको हुन्छ। त्यो खुट्टा खङच्याङ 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 गर्दै उसको फेरि सेरी सम्पूर्ण कुरा उसले उसको विधिवत सामानहरू निकाल्छ, झोला सोलादेखि लिएर के के हो सम्पूर्ण कुरा निकालेर चाहिँ ऊ बाटो लाग्छ। घरमा उसको बुढी श्रीमती, बिरामी श्रीमती छ, त्यही पनि ऊ खोकिरहन्छ, दमको बिमार लागेको श्रीमती छ, सानसाना नानीहरू है। उसको बुहारी चाहिँ केही समय अगाडि होइन, उसको बुहारी केही समय अगाडि सुत्केरी व्यथा लागेर मृत्यु भएको हुन्छ है, होइन, सदरमुकाम लाने क्रममा चाहिँ मरेको हुन्छ। त्यो मरिसकेपछि त्यही जुन गाउँ जानुपर्ने छ, त्यो गाउँ जानु खोला, त्यो खोलामा प्राय मान्छेहरूले त्यहीँनिर अब भनौँ न जलाउने पनि गर्छन्, मान्छे बित्दाखेरि ल्याउने जलाउने होइन, मसान घाट पनि त्यहीँनिर हुन्छ है। अनि उसको त्यो डेलिभरी हुनु नसकेर होइन मरेको बुहारीलाई पनि त्यहीँ जलाएको हुन्छ। अनि सन्तबहादुर घरबाट निस्किन्छ, उसको बुढीलाई ल है म गएँ है, निस्किन्छ, अब भोलि एकैचोटि दिउँसोतिर आइपुग्छु होला, नत्र साँझ पख आइपुग्छु होला, अब म हिँडेँ, आज रातभरि त गाउँमा हिँड्छु डुल्छु, मैले गर्नुपर्ने कर्मकाण्ड म गर्छु, अनि बिहान सिधा उठाएर दान दक्षिणा उठाएर चाहिँ म फर्किन्छु है भनेर घरमा उसको श्रीमतीलाई भनिराखेर हिँड्छ है। हिँड्ने बेलामा उसको नातिहरू झ्याउ झ्याउ रुन्छ, हजुरबा आऊ आऊ गर्दै रोइरहेको हुन्छ। नातिहरूलाई पनि उसको झोलाबाट यसो केही त्यही झोलामा रहेको चामल नत्र कुनै खानेकुराहरू निकालेर यसो हातमा थमाइदिन्छ, बोलाइराखेर ऊ निस्किन्छ। निस्किएर सन्तबहादुर बिस्तारै जाँदै गर्दाखेरि मनमा विविध कुराहरू खेल्दै जान्छ, विविध कुराहरू आउँदै जान्छ। उसले सम्झिन्छ उसको वैशको कुराहरू, वैशमा रमिता खेलेको, वैशमा हुर्रा खेलेको, वैशमा जुवारी खेलेको, वैशमा विविध रमाइलो गरेको, गोठालो जाँदाखेरि गीत गाएको गोठाली गीतहरू बिस्तारै गाउँदै गाउँदै जान्छ। बिस्तारै ए बैसमा त के के हो, बैसमा है के के हो, घाम पुग्यो डाँडैमा सागर सिस्नो खाएर, पहाडमा हलो जोतौँला यो गीत गाएर भन्दै यस्ता अनेकौँ मनमा कहिले आफूसँग गर्दै गर्दै जाँदाखेरि त्यो बिस्तारै जाँदाखेरि अब खुट्टामा समस्या छ, खङलङ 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 हिँड्दै ओह्रालो बाटो हिँड्दै हिँड्दै हिँड्दाखेरि तल सानो एउटा बाख्राको पाठा देख्छ है। त्यहाँनिर अब धेरै मान्छेले खेती खोला मात्रै होइन, खोलाको साइडमा किनारामा चाहिँ अलि खोलादेखि पल्लोपट्टि वल्लोपट्टि खेतीहरू पनि गर्ने गरेको हुन्छन् मान्छेहरूले। त्यो खेतीमा सानो बाख्राको पाठा देख्छ है। त्यति बेला चाहिँ उसको 5:30-6 बजिसकेको हुन्छ। जस साँझ त्यहाँसम्म आइपुग्दा साँझ पर्नु पर्नु लागिसकेको हुन्छ। यसो हेर्छ बाख्राको पाठा, सानो बाख्राको पाठा छ। ओहो, कहाँबाट फुस्केर आएछ नि, कतै त्यहाँ परतिर जन्तरेको बाख्राको पाठा त होइन। उसको मनमा कौतूहलता जाग्छ क्या त्यो बाख्राको पाठाले देखिसकेपछि। अनि कहाँबाट आएछ नि यो भनेर अलिकति परतिर हेर्छ, मने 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 ए मने मने आइज आइज भन्छ। फेरि फुर्र कुदेर अर्को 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 गरामा हाम फाल्छ त्यो बाख्राको पाठाले होइन। अर्को बाख्रामा हाम फाल्दाखेरि त अघि त खैरो खैरो त अब अलिक कालो कालो हुँदै अलिक ठुलो ठुलो हुन्छ क्या होइन। होइन यो त अलि झिसमिस भएर अलिकति साँझ साँझ पर्नु आँटेर पो यस्तो देखेको कि मैले, कि के पो हो, अहो यो बाख्राको पाठा त किन कुद्छ भनेर यताबाट यसो उसको त्यो झोलाको सामानहरू त्यहीँ आलीमा राखिराखेर त्यो ढुङ्गा त्यो भनौँ न खेतमा भएको डल्लाहरू, माटोको ढेस्काहरू डल्लाहरू हातमा टिपेर फुइँ फुइँ हान्छ, यता आइज मने मने यता आइज यता आइज, जा जा घर जा घर जा। अब त्यहाँनिर थोरै जै घाँसहरू पनि हानेको हुन्छ, तोरीहरू पनि छरेको हुन्छ है। सिजन चाहिँ त्यस्तो अलिक जाडो जाडो पनि छ होइन, सिजन अलिक जाडो जाडो पनि। अनि अलि साँझ साँझ अलि त्यो खोलाको कुहिरोहरू उडिरहेको छ खोलामा, अलिकति अब पानी चिसो भइसकेपछि होइन बाफ निक्लिन्छ, त्यो बाफहरू उडिरहेको छ, बाफहरू अलि धुम्म धुम्म पनि छ, अलि झिसमिस झिसमिस पनि छ। अब बुढो मान्छे आँखा पनि त्यति राम्रो देख्दैन है। अनि बाख्रा फेरि म्याँ गर्छ, एकचोटि म्याँ गर्छ, फेरि उता कुद्छ, फेरि आफ्नै छेउतिर आए जस्तो हुन्छ, वरिपरि घुम्छ क्या हौ, आफ्नै छेउतिर आए जस्तो, ला के भयो कता पो छौ भन्छ, फेरि हातमा डल्ला टिपेर टुइँ टुइँ हान्छ होइन, टुइँ हान्छ। अनि त्यो गरिसकेपछि कुरुङ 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 खराङ रङ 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 गरेर उतापट्टि त्यो झ्यासघारीतिर पसिजान्छ, त्यो झ्यासघारीतिर पसिजान्छ। पसेपछि अहौ यो कसको बाख्रा हो आज, ल सक्नै पर्यो, यो कसले तोरी रोपेको थियो, यो जै घाँस सबै सक्नै पर्यो बाख्राले, अब जेसुकै होस् आफ्नो काममा चाहिँ जान्छु म भन्छ है। अब घोचियो खोला तरेर जङ्गल कटेर गइसकेपछि राइनी पसेर एक दुई सेर जाँड खाइसकेर चाहिँ अनि मात्रै आफ्नो कर्म गर्नको लागि गाउँतिर बिस्तारै चक्कर मारिन्छ। त्यति बेलासम्म 10, 11, 12 पनि बज्छन्, मान्छेहरू सुत्छन्, अनि म मेरो काम गर्छु भनेर मनमा कुरा खेलाउँदै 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 जान्छ। पानी छङ छङ बगिरहेको छ है, बजिरहेको छ, स्वाँ गरेर खोलाले आफ्नै तरिकाले बोलाइरहेको छ, स्वाँ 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 गरेको छ खोला, छङ छङ छल्न हानेको छ। खरे खोला ठुल्ठुला ढुङ्गा छ बगरमा होइन, राति अब त्यो उयो भए पनि त्यो ठुल्ठुला ढुङ्गा छङ छङ। त्यो खोला कट्ने बित्तिकै यसो उकालो बाटो माथिपट्टि जङ्गल, अनि उकालो बाटो माथिपट्टि जङ्गल, अनि खोलामा अब खोलाको हावा छङ छङ बजेको छ, स्वाँ गरेर कराएको छ। बिस्तारै खोलामा पस्छ। खोलामा पसिसकेपछि चाहिँ उसलाई अलि पेट दुखेको दुखेको कटकट पेट कता कता खाएको जस्तो हुन्छ र अनि ओहो कस्तो पेट दुख्यो, म त खोलामा पो यसो दिशा गरौँ कि क्या हो होइन, खोलामा पो पाइखाना बसेर जाउँ कि क्या हो भन्ने खालको मनमा आउँछ। होइन म खोलामा गर्दिनँ, अब साँझ पनि पऱ्यो, खोलामा यो गर्नु उचित पनि हुँदैन। त्यो खोलामा चाहिँ एउटा मान्यता हुन्छ। के मान्यता हुन्छ भन्दाखेरि खोलामा मैलो गर्नु हुँदैन। त्यहाँनिर विविध देवी देवताको आराधना, खोलामा सुनसरी पूजा गर्ने, खोलामा देवीलाई भाग्ने विविध कुरा हुन्छ र खोलामा त्यो गर्दिनँ, म माथि जङ्गल पुगेर गर्छु भन्ने हुन्छ र त्यो खोला कर्दै हुन्छ क्या, ल ल जेसुकै होस् भनेर खोलाभित्र पस्छ र खोला तर्दै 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 गर्दाखेरि, खोला तर्दै गर्दाखेरि रिम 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 हुन्छ माथिबाट त्यो ओह्रालोबाट यस्तो रिम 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 छ, अलिकति सेतो सेतो यस्तो कपाल अलि लामो लामो गरेको सानो नानी हो कि केटाकेटी हो कि ठुलो मान्छे हो कि के छिमछिम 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 गर्दै झरी पठाउँछ है, यस्तो ओह्रालो बाटो झरी पठाउँछ। अनि उसले त खोला कर्दा कर्दै हेर्छ, ओहो कहाँबाट को आएछ, को पो आयो यो त भन्दै झरी पठाउँछ। अनि त्यो खोला कट्ने बित्तिकै उकालो कोर्दाखेरि चाहिँ त्यो उकालोमा चाहिँ यस्तो कुइनेटो, त्यो कुइनेटोमा अलिकति झ्यास होइन, अलिकति झ्यासहरू छ। अनि त्यो झ्यासलाई कटेर यसो गरेर घुमेर चाहिँ त्यो उकालो कट्नुपर्ने। त्यहाँबाट हेर्दाखेरि चाहिँ माथिबाट झर्दै गरेको मान्छे देख्छ, तर त्यो झ्यासको ठ्याक्कै त्यो उकालोको फेदमा पुगिसकेपछि त्यो झ्यासले गर्दाखेरि माथि आएको मान्छे नदेख्ने। अनि मान्छे नदेख्ने सन्तबहादुर बिस्तारै खोला कटिसक्छ, खोला तर्छ, तरेर यसो हेर्छ है, छोरी मान्छे जस्तो पनि, फेरि अलि राम्रोसँगले हेर्छ, बुढी मान्छे जस्तो पनि देख्छ, अलि राम्रोसँगले अलि नजिक आउँदैछ आउँदैछ माथिबाट आउँदैछ, अलि केटाकेटी हो कि क्या हो जस्तो पनि देख्छ उसले होइन, केटाकेटी हो कि जस्तो पनि देख्छ। अनि अब ठिकै छ, जो भए पनि बाटोमै भेट्छु भनेर चाहिँ त्यो झ्यासबाट यसो कुइनेटो मार्नलाई, त्यो उकालो चढ्नलाई उक्लिन्छ र त्यो झ्यासबाट यस्तो कुइनेटो मार्दै गरेकोलाई यसो हेर्छ, देख्दैन होइन, कहाँ पो पस्यो, को पो हो होइन, त्यो आउँदा आउँदै गरेको त्यहीँ हराउँछ। हराइसकेपछि होइन कहाँ पो पस्यो यो, अब त्यो ओह्रालो झर्दै गर्दाखेरि भए त्यतैबाट हाम फालेर कतै पो गयो कि त यता माथि जङ्गलतिर पो उक्ल्यो कि चढ्दै गरेको हो कि होइन आउँदै गरेको हो, कस्तो म त दृष्टि भ्रम भए जस्तो होइन। अनि आफूलाई नै यो त म नै आफै थकै परेँ होइन, भ्रमित भइसकेँ। यो त्यो मान्छे तल झरेको कि माथि चढेको अलिक टाढोबाट हेर्दाखेरि भ्रमित भएको, साँझ अलि चपक चपक्कै पर्दैछ है होइन, साँझ पर्दैछ। तर अब बिस्तारै जुन लाग्ने समय भनौँ न, अलिकति जुन पनि लाग्ने समय, आकाश त उज्यालो नै छ, बिस्तारै जुन पनि लाग्ने समय छ पूर्णिमाको बेला। अनि ओहो भनेर माथि उक्लिन्छ। अनि खोक्दै गर्दै खोक्दै आएर गर्दै बिस्तारै सन्तबहादुर चढिजान्छ, उकालोमा चढ्दै जान्छ, चढ्छ। चढ्दै जाँदाखेरि बिस्तारै चढ्दै जान्छ। अनि त्यो चढ्ने क्रममा उकालोमा अलि माथि निकै उकालो आधी आधी उक्लिसकेपछि यसो गरेर पछाडि हेर्नु पऱ्यो के पो रहेछ भनेर यसो गरेर पछाडि हेर्दा त उसकै पछाडि पो सानो नानी झर्लङ्गै उभिरहेको हुन्छ क्या। उसकै नानी पो सानो नानी झर्लङ्ग यस्तो हेर्दा त ठिङ्गै उभिरहेको हुन्छ। सन्तवीर त झसङ्ग हुन्छ, मै के पो देखेँ नि मैले भनेर अनुहार पुरै डढेको होइन। ओहो अनुहार पुरै डढेको, अनुहारमा खदै खत भएको, झम्लङ्गै कपाल अगाडि झारेको, ठिङ्गै उभिरहेको हुन्छ पछाडि। अम्मै के पो देखेँ नि भनेर स्वाट्टै त्यो उसको झोलाबाट चाहिँ चट्टसँगले त्यो अक्षता निकालेर, अक्षता निकालेर उसले त्यो जोगीले उसको गुरुले सिकाएको मन्त्र चाहिँ र मन्त्र फुत्तै चामलको अक्षता हानी पठाउँछ र सर्लङ्ग छाँगाबाट खसे जस्तो, सरर कहाँबाट खसे जस्तो, केबाट खसे जस्तो हुन्छ। भरे त उज्यालो भयो जस्तो क्या, सर्लङ्ग भयो जस्तो। राम्रोसँगले हेर्दाखेरि त सन्तबहादुर त त्यही खोलैमा पो अड्किरहेको हुँदो रहेछ। न ऊ उँभो गएको हुन्छ न उँधो गएको हुन्छ, त्यही खोलामा पो उसलाई त त्यो खोलाको पिसाचले, खोलाको प्रेतले पो रोकिरहेको हुँदो रहेछ त है। उसको आँखामा भ्रम छरिदिएको हुँदो रहेछ। ओहो भनेर उसले उसको त्यो फेरि निकालेर मन्त्र जप्नु थाल्छ होइन, गरेर उसको विविध कुराहरू जप्नु थाल्छ। उसले आफ्नो देउतालाई, आफ्नो विविध गुरुले दिएको ज्ञानलाई, उसको देउतालाई, उसको शक्ति, उसको मन्त्रलाई बोल्नु थाल्छ, कराउनु थाल्छ भनेर भर्छ लाग्नु थाल्छ।
ल यदि मलाई अब तैँले यो खोलामा रोक्छेस् यदि भने, मलाई तैँले यो खोलामा छेक्छेस् भने तँलाई पनि म बाँकी राख्दिनँ। तैँले के सोचे? म पनि रक्षा गर्ने मान्छे हुँ, म पनि रक्षक हुँ, म पनि गराह, म पनि आयु बायु ढङ्किनी बोक्सिनी सुडेल विविध वायु मसानहरूलाई चाहिँ हटाउने मान्छे हुँ, म पनि जोगी हुँ, भैरव हुँ भनेर चाहिँ उसले गरेर चाहिँ उसको त्यो फेरि निकालेर त्यहीँबाट फुक्न थाल्छ। गरेर फुकेर चाहिँ गरेर त्यो मन्त्र हानेर चाहिँ कर्दो पनि निकाल्छ। त्यो कर्दो निकालेर चाहिँ त्यो कर्दो निकालेर उसको त्यो सिङमा, त्यो उसले फेरि बजाउने सिङमा चाहिँ स्वाट त्यो रेटी पठाउँछ। त्यो कर्दोले स्वाट रेटी पठाउँछ। उसलाई त्यो रोकेको बाधा सर्लक्क खुल्छ र ऊ त्यो खोलाबाट तरेर तरेर अगाडि छिटो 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 कुद्दै जान्छ, छिटो छिटो कुद्दै जान्छ। उकालो उक्लिनु पर्ने छ है, त्यो माथिबाट पहिरो लडेर आएको जस्तो हुन्छ। फेरि रङ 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 ढुङ्गाको ड्रम हालेको क्या, रङ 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 लडेर आएको हुन्छ। ओइ गर्छ, फेरि चामल फुकेर मन्त्र उसको शरीर बाँधेर छर्दै हान्दै हान्दै जान्छ। गिटी ढुङ्गाहरू यस्तो पक्र्छ र फेरि बोकेर माटो र त्यो बालौटा हान्दै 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 अगाडि बढ्ने। त्यो उकालो त कट्नु पऱ्यो होइन, अब फर्केर जाउँ सकिँदैन, माथि जाउँ त्यो उकालो छ है बाधा, हान्दै हान्दै फर्किनु पऱ्यो, हान्दै हान्दै फर्किनु पऱ्यो भनेर अक्षता र त्यो मुनिबाट त्यो बालौटा र माटो निकालेर हानेको हाने गर्छ, हान्नु गर्छ, झ्रुम झ्रुम हान्छ उसले, हान्छ सन्तबहादुरले होइन। बिस्तारै हिँड्छ, हिँड्दै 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 त्यो उकालोमा उकालोमा उक्लिनु खोज्छ, उकालोमा उक्लिनु खोज्छ, उकालोमा उक्लिनु खोज्छ। परबाट बुवा भनेर आवाज आउँछ। सन्तवीरलाई चिसो पस्छ मनमा, बुवा भनेर आउँछ, चिसो पस्छ। फेरि कोमल स्वरले बुवा भनेर आउँछ। फेरि मनमा अझै चिसो पस्छ, फर्क्यौँ कि नफर्क्यौँ, खोला हेरौँ कि नहेरौँ भन्दा यस्तो हेर्दा त त्यही उसको दुई जिउकी मरेको बुहारीको रूप लिएर खोलामा उभिरहेको हुन्छ है। शरीर त्यस्तै चाँडघाट लामो कपाल खोलाबाट बुवा बुवा भन्दै बोलाउँछ। अम्बोइ भनेर सन्तवीर सकि नसकी त्यो खोजे परेको खुट्टा बोकेर भए पनि उकालोमा उक्लिन्छ, पान उकालोमा उक्लिन्छ। ल अब चाहिँ भएन भने उकालोमा उक्लेर यस्तो एक दुई सासमै त्यो उकालो उक्लेर जङ्गलको बाटोमा कुदेको कुदै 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 गर्छ। त्यहाँबाट चाहिँ तपाईँको त्यो जङ्गलमा कुदिसकेपछि पछ्याएर आए जस्तो क्या त्यो है, पछ्याएर कुदेर आए जस्तो केलिङ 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 छुम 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 पाउजु बजाउने जस्तो पछ्याएर आए जस्तो गर्ने। सन्तवीर कुदै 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 एक सासमा फेरि कुदेर स्वाट्टै त्यो जङ्गल कटिसकेपछि पर त्यो राइनीको भाउजूको भट्टी आएको हुन्छ। दोकान आएपछि मात्रै सँग हुन्छ र उसले यस्तो गरेर मन्त्र हानेर बाँधी पठाउँछ, छेकी पठाउँछ। ल ल यहाँबाट अब म गएँ मेरो कर्मकाण्ड गर्नको लागि, तिमी जो हौ जे हौ मलाई जे गर्यौ तिमीले दुःख दियौ, अब चाहिँ नआऊ तिमी, मलाई मेरो काम गर्नु देऊ, तिमीसँग मेरो केही रिसिपी छैन, दुश्मनी छैन, हो तिमी डुली हिँड्ने खेली हिँड्ने, तिम्रो समयमा म आएँ, अबदेखि म आउँदिनँ तिम्रो समयमा, अब चाहिँ तिमीले मलाई दुःख नदेऊ, भोलि म आउँदाखेरि कुनै बाधा छेक नगर, तिम्रो समयमा म आउँदिनँ, म फर्किँदिनँ। त्यही भएर चाहिँ अब यो मैले रेखा लाएँ है त, यो रेखालाई चाहिँ तिमीले लक्ष्मण रेखै सम्झिनु, यो कटेर तिमी आउनु सक्दैनौ भनेर चाहिँ माटो र अक्षताको रेखा मारी रेखा लगाइदिन्छ र ऊ राइनीको भट्टीमा पस्छ। राइनीको भट्टीमा पसेपछि अरू मान्छेहरू पनि हुन्छ, जाँड खाँदै गरेको, कोही के खाँदै गरेको आएर बस्छ। अनुहार पुरै पसिनै पसिना, खुट्टाभरि जिउभरि चोटै चोट, झोला पनि कहाँ छिनेर झरेको हुँदो रहेछ होइन, त्यत्तिकै कुदेर आइपुगेको हुन्छ है। राइनीले यस्तो हेर्छ त्यो भाउजूले, ओहो सन्तबहादुर काका, के भयो तपाईँलाई? अम्मै हेर त चोटै चोट, हेर त अम्मै पुरा शरीर भिजेको छ त, के भएको यस्तो भनेर चिसो न चिसो भइसकेको हुन्छ जोगी, चिसो न चिसो भइसकेको हुन्छ। के भयो तपाईँलाई भन्छ, नानी लु मलाई त खोलामा त के भयो के भयो यस्तो यस्तो रहेछ, मेरो जेठी बुहारी पो देखेँ त मैले त, जेठी बुहारी देखेँ यस्तो भयो भने। ओहो लु अब तपाईँ त कर्मकाण्ड गर्ने मान्छे, तपाईँ त अर्काको घर बाँध्ने मान्छे, भूत प्रेत आयु वायु मसान पिसाचलाई बाँध्ने मान्छे, नआउने मान्छे, ग्रहदशा काट्ने मान्छे, आज तपाईँलाई नै भूतले छेकेछ नि, यहाँ त छ नि, यहाँ जोगिनी हिँड्ने डुली हिँड्ने छ, चुडेल छ, यहाँ त चुडेल छ, पिसाच छ, मसान छ भनेछ। सन्तवीर पनि डरले, मेरो मनमा त त्यस्तो भइरहेको थियो, मनमा दुधा भइरहेको थियो, जाउँ कि नजाउँ, भान्जालाई पठाउँ कि नातिलाई पठाउँ, कसलाई पठाउँ भन्ने भइरहेको थियो। र पनि म तिम्रो जाँडको तिर्सनाले गर्दाखेरि, तिम्रो मिठो बनाउँछौ तिमीले जाँड, त्यो जाँडको तिर्सनाले गर्दाखेरि म आएँ नि, म आएको थिएँ, तर आउँदा आउँदै यस्तो भयो। अनि अलि अगाडि आउनुपर्छ नि त भनेर त्यो बस्ने मान्छेहरूले पनि उसलाई भन्छ, जाँड खाँदै बस्ने मान्छेले, ल अब यस्तै हो भने अब हाम्रो सन्तवीर काकालाई जाँड बनाइदिन्छु म, जाँड बनाइदिन्छु, एक ठुलो जाँड बनाइदिन्छु, जाँड जाँड अनि जाँड खाइसक्यो, लु यहाँनिर बस्नु, अब भरे अब गाउँको मान्छेहरू फर्किसकेपछि मात्रै तपाईँ जानुहोस् है। अब जानु त जानु, कसरी जानु, मसँग त है झोलै छ, झोलामा राखेको फेरि पनि छ, झोलामा राखेको फेरि पनि छैन, केही पनि छैन, कसरी जानु, अब मलाई आज यहीँ बास दिनु। राइनी बुहारी, राइनी बहिनी जे भनेर उसले सम्बोधन गर्छ, मलाई आज यहीँ बास दिनु, आज म यहीँ बस्छु, आज म यहीँ बसिसकेपछि चाहिँ भोलि बिहानै म जान्छु, भोलि बिहान म जान्छु। र म उहाँ गइसकेपछि त्यो खोलाको बारेमा, यो जङ्गलको बारेमा म अन्य मेरो साथीहरूलाई, अन्य मेरो गाउँको मान्छेहरूलाई पनि त्यो खोला कर्दा, जङ्गल कर्दा चाहिँ अलिक समयमै जानुपर्छ, समयमै हिँड्नुपर्छ भनेर सुझाव पनि दिन्छु, सल्लाह पनि दिन्छु, जानकारी पनि दिन्छु। तर मलाई आज यहीँ बास दिनु।
राइनीले सन्तबहादुरलाई राम्रोसँगले हेर्छ, उसको मन काँपिरहेको हुन्छ, ऊ डराइरहेको हुन्छ। अनि राइनीले भन्छ, म त एक्लो मान्छे सन्तबहादुर काका, यही दोकानको यतापट्टि यहाँनिर सुत्छु, तपाईँ अब यहीँनिर सुत्नुहुन्छ भने, यहीँनिर बस्नुहुन्छ भने आजको रात कटाउनलाई म दिन्छु नि त भन्छ। ए होइन नि नानी, मलाई यहाँ दिनु पर्दैन, मलाई यी केही दोकानको बारतलीमा बाहिरपट्टि एउटा गजेरा लगाइदिँदा, एउटा खुन्द्री लगाइदिँदा हुन्छ भनेर भनिसकेपछि, होइन तपाईँ अहिले खोलामा त्यस्तो त्यस्तो चिजले दुःख दिएर आइपुग्नु भएको छ, यहाँ त एकान्त ठाउँमा दोकान छ, फेरि अनेकौँ थरीको मान्छेहरू हिँड्छ, अनेकौँ थरीको रूप धरेर हिँड्छ, यहाँ के के हिँड्छ कसो हिँड्छ थाहा हुँदैन, राति विविध कुराहरू तर्साउँछ, विविध चालहरू दिएको हुन्छ, त्यही भएर यहीँ बस्नुहोस्, घेरेको भित्र बस्दाखेरि सुरक्षित हुन्छ, ढोका लाएर बसौँला, त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई पनि समस्या हुँदैन भनेपछि, ए होइन नानी पर्दैन, मैले अघि नै रेखा कोरेको छु, मैले अघि नै घेरा हालेर आइसकेँ, बाटोमै घेरा हालिदिएँ, अब तिमी नआऊ यता, म पनि तिमीलाई दुःख दिन्न, तिमीले पनि मलाई दुःख नदिऊ भनेर मैले घेरा लगाइसकेको छु, रेखा कोरिसकेको छु भनिसकेपछि राइनीले ठिकै छ नि त, त्यसो भने यहाँ म ओछ्यान लगाइदिउँला भनेर दोकानदेखि बाहिर बलेसीमा ओछ्यान लगाइदिन्छ राइनीले। अनि ओछ्यान लगाइदिन्छ। त्यहाँ खाँदै गरेको मान्छेहरू पनि अब ल है त भनेर सबै बिस्तारै बिस्तारै अब कहाँ जानुपर्ने, उनीहरूको गन्तव्य कहाँ हो, यात्रा गर्ने मान्छेहरू कोही भलिया कोही के हुन्छ, आफ्नो सामान बोकेर खाँदै गरेको मान्छे जान्छ। त्यो गइसकेको समयमा चाहिँ लगभग 11, 11:30, 12 बज्न आँटिसकेको हुन्छ। अनि भन्छ, लु सन्तवीर काका तपाईँ यहीँ बस्नुहोस्, यहीँ सुत्नुहोस् है त, अब त्यस्तो ओढ्ने ओछ्याउने पनि छैन हामीसँग, यही छ गजेरा अनि यही छ एउटा कम्मल हुन्छ, यही कम्मल छ, यही दिएको छु, यही ओढेर बस्नु होला। यहाँनिर एउटा कुप्पी पनि राखिदिन्छ, यो कुप्पी पनि राखिदिएको छु, कुप्पी राखिदिनु बाल्नु होइन, आफूलाई बाहिरतिर जानु मन लाग्यो भने यतै जानु होला बाहिरतिर भनेर ऊ भित्र पसेर ढोका लाउँछ। ढोका लगाइसकेपछि सन्तबहादुरले राम्रो हेर्छ है, हेरेर ए हुन्छ नानी लु ढुक्क भएर सुत्नु, म यहीँनिर सुत्छु नि भनेर सुत्छ। सुतेर कुपी साइडमा कुपी बलिरहेको हुन्छ अनि सुत्छ सन्तवीर। सन्तवीर सुतिसकेपछि मनमा चाहिँ त्यही डरले, त्यही अघि भएको कुराहरूले, अघि भएको घटनाले चाहिँ मन कौतेलाइरहेको हुन्छ, कुद्दैरहेको हुन्छ। सम्झिन्छ, मैले त मेरो सुत्केरी हुन नसकेर मरेको दुई जिउको बुहारीलाई देखेँ, के भयो यस्तो यो अभिशाप? कि त हामीले कर्मकाण्ड राम्रो गरेनौँ, कि त उसलाई बाटो पो लाउन सकेनौँ कि क्या हामीले, किन यसरी दुःख दियो त, नआउनु पर्ने, कि त उसलाई हामीले उसको शरीर जलाएको ठाउँ, उसको देह खरानी बनाएको ठाउँ त्यही मसान घाट भएर हो कि उसले देखेको, उसले खोजेको, ऊ आएको, ऊ हिँडेको डुलेको र त्यही समयमा म आइपुगेर पो यस्तो भएको हो कि के हो त भन्दै सोच्दैछ, सोच्दै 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 बत्ती बलिरहेको छ, बत्ती बलेको छ, सोच्दै सोच्दै गर्दा निदाउँछ है। पूर्णिमाको जुन टलटल चम्किरहेको छ र जाडो उसुहरू लागिरहेको छ, त्यति अब जुन टल्के पनि त्यति देखिँदैन। अब अलि परतिर बाटो दाहिनेपट्टि फर्केर सुतेको हुन्छ है, दाहिनेपट्टि फर्केर सुतिरहेको हुन्छ, अगाडिपट्टि बत्ती मारेको छ, त्यो बत्तीको उज्यालो छ, बत्तीको मारेको छ, हातले यसो गरेर कम्मलबाट कम्मल ओढेको छ, कम्मल ओढेर हातले हात यसो निकालेर बत्तीमा च्याप्पै छोइदिन्छ, बत्ती च्याप्पै मर्छ। बत्ती च्याप्पै मरिसकेपछि बुढो मान्छे थकाइ पनि लागेको छ, त्यत्रो उयो गर्दा निदाउँदै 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 जिप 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 निदाउँदै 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 गर्दाखेरि बिस्तारै त्यो परबाट त्यो कुहिरोबाट एउटा छोरी मान्छे जस्तो, मान्छेको आकृति जस्तो के हो के हो, कालो कालो पनि छ, सेतो पनि छ, स्वात्तै निस्किन्छ है। उसले त्यो चिम्म परेको आँखाले बिस्तारै बिस्तारै हेर्दै गरेको छ है, जुनेली रात देख्छ, हेर्दै गरेको छ। अलि उतापट्टि ठुलो रुख छ, बरको रुख, त्यो हेर्दै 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 गरेको छ, आउँछ है, त्यो बरको रुखतिर आउँछ, बरको रुखतिर आउँछ। उसले त्यो हेरिरहेको छ है, मनमा डर पनि लागेको छ, ओहो के पो हुन लाग्यो यस्तो, होइन को पो आयो यो भन्छ। बरको रुखनिर आएर त्यो बरको फेदमा ठिङ्ग उभिएर त त्यो सन्तबहादुरलाई हेरिपठाउँछ, लामो लामो कपाल गरेर यसो हेरिपठाउँछ, बोल्दैन, हेरिपठाउँछ, बोल्दैन। अनि एकैचोटि बोल्छ, बुवा भनेर सिरिङ्ग हुन्छ। सन्तबहादुरलाई झिङ्ग हुन्छ, उसको शरीर फुरुरु फुलेर आउँछ, जुरुक्क उठ्छ सन्तबहादुर। उठेर सन्तबहादुरले अलिक पर छ त्यो रुख, त्यहाँनिर सन्तबहादुर जुरुक्क उठेर ठिङ्ग सन्तबहादुरले पनि हेर्छ उसलाई। सन्तबहादुरले भन्छ, होइन को हो, किन दुःख दिन्छौ मलाई यसरी, के नपुगेको तिमीलाई, के नचाहेको तिमीलाई, आखिरी तिमीले खोजेको के हो, मबाट के पाउँदैछौ तिमीले सन्तबहादुरले भनिसकेपछि रङ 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 त्यो बरको रुख हल्लाउँछ। आम्मै, त्यो बरको रुख यस्तो हल्लाउँछ कि उक्केर आए जस्तो हुन्छ, उक्केर आए जस्तो। सन्तवीर डरले थरथर कामेर ए नानी ए नानी भनेर बोलाउँछ। राइनी पनि झुक्क उठेर होइन को हो के हो भनेर सरक्क राइनीले ढोका गडाङ ढोका खोलेर चट्ट आएर सन्तवीरलाई हेर्छ। सन्तवीरलाई यस्तो हेर्दाखेरि त सन्तवीरलाई त त्यो ठाउँबाट उचालेर उसले ए नानी भनेर कराउँदाखेरि त ढक्क खोलेर हेर्दाखेरि त सन्तवीर त त्यहाँ हुँदै हुँदैन। ए नानी भनेर हेर्दा ऊ पर उभिरहेको हुन्छ सन्तवीर, अलिक पर उभिएको हुन्छ। ए नानी भनेर फेरि अलि पर उभिएको हुन्छ। त्यो बरको रुख गडङ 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 हलिरहेको हुन्छ, उताबाट हावा सुरुरु चलिरहेको हुन्छ। फेरि ए नानी भन्छ, अलि परतिर पो, फेरि अलि परतिर पो सन्तवीर उभिरहेको हुन्छ। फेरि ए नानी भन्छ, फेरि अलि परतिर उभिरहेको हुन्छ। राइनी त ऊ यता हेर्छ घरि यता सन्तवीर, घरि उता हेर्छ उतै सन्तवीर, घरि यता हेर्छ उतै सन्तवीर, घरि यता हेर्छ उतै सन्तवीर होइन। अम्मै के भयो नि यस्तो लुक्यो नि भनेर भडाक्कै भित्र पसेर भुकुरो आगो बलिरहेको हुन्छ, दन्दने आगो, भुकुरो सत्तै भुकुरो निकालेर ल्याएर भुकुरो त्यो झलझल परेको भुकुरो निकालेर गएर चाहिँ भुकुरो ढुइक्की ढुइँ ढुइक्की ढुइँ ढुइक्की ढुइँ घुमाउँछ। यस्तो हेर्दा ओछ्यान जस्तोको त्यस्तै हुन्छ, कम्बल राखेको जस्तोको त्यस्तै हुन्छ है, सबै जस्तो त्यस्तै हुन्छ। त्यही ओछ्यानमा भुकुरोले झम्की झम, भुकुरोले झम्की झम झम्की झम झम्की झम टेक्छ र त्यो भुकुरो उतापट्टि फालिराखेर भित्र पसेर ढ्याप्पै ढोका लाएर बसिरहन्छ। रातभरि धोका दिन्छ। सन्तबहादुर कहाँ गयो, कसले लिएर गयो, कहाँ लिएर गयो केही थाहा हुँदैन है। त्यो बरको रुख उयो गरे जस्तो कहीँ के थाहा हुन्न। बिस्तारै भाले बाँच्छ, कुकुरे कहाँ भनेर पल्लो गाउँमा भाले बासिसकेपछि बिस्तारै छोड्दै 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 जान्छ। चर्साउनेहरूले पनि कोही कोही त अब त्यो राति निस्किएको उनीहरूले चर्नुपर्ने, खेल्नुपर्ने, डुल्नुपर्नेहरू सबै जाँदै गरेको हुन्छ। त्यसपछि बिस्तारै बिहान हुन्छ। बिहान हुँदाखेरि ए मान्छेहरूको उताबाट भिड आइरहेको हुन्छ, यता र उताबाट मान्छेको भिड, होइन के पो हो, कहाँ पो जानु लागेको भन्दाखेरि त खोलामा लु त्यो जोगी सन्तबहादुर त मरेको पो छ अरे हौ, खोलामा पो लास पो छ अरे उसको त भन्छ। जसङ्ग हुन्छ राइनी त ओहो त्यो सन्तवीरको देहले जाँड पो खानु आएको रहेछ, त्यो सन्तवीरको आत्मा सन्तवीरको हंस पो आएको रहेछ त, हेत्तेरी हंस आएर हंसलाई पो मैले त जाँड दिइपठाएछु त, मसँग आउनेहरूले पनि त त्यो यहाँनिर आएर जाँड पिउनेहरू, यहाँनिर आएर बस्ने पनि त सबै हंस पो आएको रहेछ त, सबै त्यो खोलामा डुबी मरेको, लडी मरेको, झुन्डी मरेकोहरूको हंस पो सातो पो आएको रहेछ त। अम्मै म त मनुखे त म मात्रै रहेछु, सबै भूत प्रेत पो रहेछ त, सबैलाई मैले त जाँड दिइपठाएको रहेछु त हौ भनेर छर्लङ्गै छाँगाबाट खसे जस्तो हुन्छ र त्यहाँदेखि प्रतिबद्धता जारी गर्छ, लु आजदेखि म यो ठाउँमा बस्दै बस्दिनँ, म जाँड कहाँ बेच्दै बेच्दिनँ, बरु बेचे पनि मैले गरे पनि म आफ्नै ठाउँमा त्यही गाउँमा गएर बस्छु, तर म यस्तो यो जङ्गलको छेउमा कुनामा यो कुइनोटोमा बस्दै बस्दिनँ भनेपछि भनेर राइनीले त्यहाँबाट झोला झिम्टी बोकेर टट्टै गाउँमा लाग्छ। सन्तवीरको लास पनि हेर्नु जाँदैन, कहाँ पनि हेर्नु जाँदैन, थुथुथु गर्दै थुकिराखेर अब म यस्तो ठाउँमा बस्दिनँ भनेर ऊ आफ्नो गाउँमा लाग्छ। गाउँलेहरू पनि यही सन्तवीर त्यो खोलामा लडिरहेको लास हेर्नलाई जान्छ होइन, लास हेर्नलाई जान्छ। उताबाट अर्को गाउँको मान्छे आउँछ, यताबाट अर्को गाउँ सन्तवीरको परिवार आउँछ। लास्टमा त्यो दुई जिउकी भएको चुडेल त्यो बुहारीले, त्यो लाउँ लाउँ खाउँ खाउँ उमेरमा मरेको बुहारीले उसको त्यो परिवारको उसको ससुरा सन्तवीरलाई पनि लगेरै छाड्छ। एउटा जोगी अनि एउटा चुडेलको कथा यस्तो छ साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई यो कथा चाहिँ? वास्तविक यो कथा गाउँघरमा कसैको मुखबाट सुनेर गाउँघरमा प्रचलित भएर गाउँघरमै मुखै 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 मुखमा प्रचलित भएर आजभन्दा 30-40 वर्ष अगाडि नुन बोक्ने क्रममा जोगीले फेरि खोक्ने क्रमको किंवदन्ती कथा हो। तपाईँहरूलाई मैले कथाको वाचक जस्तो शैलीले होइन, कथा गाउँघरमा जस्तो सुनेको त्यस्तै तपाईँहरूलाई मैले सुनाइदिएको। यसलाई कसरी तपाईँहरूले बुझ्नुहुन्छ, कसरी तपाईँहरूले लिनुहुन्छ, राम्रो लागेमा कमेन्ट गरिदिनु होला, नराम्रो लागेमा पनि कमेन्ट गरिदिनु होला। वाचन भएन, कथा भन्ने स्टाइल भएन, कथा भन्ने तरिका भएन जस्तो लाग्छ भने त्यो पनि भनिदिनु होला। अब त्यसरी नै भन्नुपर्छ भन्ने छैन, जस्तो गाउँमा सुनिएको छ त्यही तरिकाले मैले तपाईँहरूलाई सुनाइदिएको। जोगी र चुडेलको कथा चाहिँ यस्तो, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठै जाला। धन्यवाद।